Hello everyone, welcome back. हामीले प्रिभियस भिडियोमा हाम्रो पोइन्टरको इन्ट्रोडक्सन हेऱ्यौँ। हामीले चाहिँ पोइन्टरलाई एकदम डिटेलमा, पोइन्टर भनेको चाहिँ के हो, पोइन्टर भेरिएबल हो एउटा जसले चाहिँ के गर्ने गर्छ, कुनै अर्को भेरिएबलको चाहिँ एड्रेस स्टोर गर्ने गर्छ भन्यौँ। एन्ड then हामीले पोइन्टरमा अपरेटरको बारेमा पनि हेऱ्यौँ, पोइन्टर अपरेटर भनेको के हो त भनेर हेऱ्यौँ। अब हामीले यो हेर्दाखेरि हामीले के बुझ्यौँ भने पोइन्टर भनेको जुन छ यो एउटा के हो, भेरिएबल हो जसले अर्को कुनै भेरिएबलको के गर्छ, एड्रेस स्टोर गर्ने गर्छ। भनेको कुनै पनि भेरिएबलको एड्रेसलाई चाहिँ हामी जुन एड्रेस अफ अपरेटर छ एन्ड त्यो लेखेर त्यो भेरिएबलको नाम लेखिन्छ भन्ने हामीले थाहा पायौँ। एन्ड then हामीले भेरिएबल अब जुन पोइन्टर भेरिएबल डिफाइन गर्ने बेलामा आइदर हामी इन्ट एस्टेरिक्स र variable name, pointer variable name लेखेर हामी डिक्लेयर गर्न सकिन्छ भेरिएबलको। Then हामीले अर्को वे भनेको इन्ट, then हाम्रो जुन इन्डाइरेक्सन अपरेटर र हाम्रो पोइन्टर भेरिएबलको नाम लेखेर पनि हामी के गर्न सकिन्छ, पोइन्टर भेरिएबल डिक्लेयर गर्न सकिन्छ भन्यौँ। एन्ड अर्को कुरा हामीले के भन्यौँ, यो इन्ट एस्टेरिक्स पी भनेको यो पोइन्टर भेरिएबलको डेटा टाइप इन्ट हो है भनेको हुँदैन। यो भनेको के हो, यो पीले गएर जुन अर्को भेरिएबलको चाहिँ डाटा स्टोर गर्छ, एड्रेस स्टोर गर्छ, मेमोरी एड्रेस, त्यो भेरिएबलको डाटा टाइप चाहिँ के हो, इन्ट हो। अब हामीले इन्ट एस्टेरिक्स पी भनेर पोइन्टर भेरिएबल डिफाइन गर्ने, बट हामीले जुन भ्यालु दिने बेलामा चाहिँ यो p is equal to and यो फ्लोटिङ टाइपवाला डाटाको चाहिँ जुन इन डाटा टाइप भएको भेरिएबलको चाहिँ एड्रेस स्टोर गर्न चाहिँ मिल्दैन। सो यसले चाहिँ के भन्छ भने जुन हामीले यो डाटा टाइप भनिन्छ त्यो चाहिँ p stores a memory address of variable that is of int data type भनेर भन्छ। हामीले यो जुन इन्ट्रोडक्सनहरू हेरिसक्यौँ, यसमा हामीले कसरी एक्सेस गर्ने त, अब भनेको हामी प्रिन्ट कसरी गरिन्छ त, एक्चुअल भ्यालु प्रिन्ट गर्न त्यो एड्रेसको चाहिँ यो ए हुन्छ, यसको भ्यालु 10 हुन्छ, यो 1000 हुन्छ र पीको थ्रुबाट पीले ए को एड्रेस चाहिँ स्टोर गरेको छ। नर्मल वेमा ए को भ्यालु, एक्चुअल भ्यालु प्रिन्ट गर्न हामीलाई आउँछ प्रिन्ट अफ ए भनेर, बट पीको थ्रुबाट ए को एक्चुअल भ्यालु, ए को एड्रेस हामी प्रोग्रामको थ्रुबाट चाहिँ कसरी प्रिन्ट गरिन्छ भनेर हेर्छौँ। सो एउटा न्यू प्रोग्राम क्रिएट गरौँ। Then main function हुन्छ हामीसँग। अब हामीले के गरौँ, एउटा पोइन्टर भेरिएबल p define गरौँ। सो यो चाहिँ के हो, पोइन्टर भेरिएबल। Then अब हामीले के गर्नु पर्यो, int a is equal to 5। अब यहाँ म अर्को कुरा भन्छु, यो चाहिँ के हो, एउटा नर्मल भेरिएबल। Then हामी के गरौँ, p ले के गर्छ, यो डिक्लेरेसन इनिसियलाइजेसन छ, डिक्लेरेसन अफ पोइन्टर भेरिएबल पछि यसले a को स्टोर गर्यो। So p holds the address of variable a। अब यहाँ एउटा कुरा हामीले बुझ्नुपर्ने भनेको यो जुन छ हामीले int p int a is equal to 5, then p लाई इनिसियलाइजेसन यो अथवा int a is equal to 5 int p and p is equal to and a भनेको यो जुन पहिला डिफाइन गरे पनि यो दुईटा वेमा चाहिँ यो करेक्ट हुन्छ, बट हामीले पहिला int p गरेर then p is equal to and a गरेर int a is equal to 5 यो चाहिँ गर्न मिल्दैन, किनभने हामीले के भनिसकेको छौँ, p ले जुन डाटा टाइप यो डाटा टाइपको चाहिँ भेरिएबलको मेमोरी स्टोर गर्छ भनेको छौँ। सो यहाँ तल आएर यो यहाँ अलरेडी इनिसियलाइज भइसकेको छ, कुनै पनि भेरिएबल नै माथि डिक्लेयर नहुँदै त त्यसले कसरी चाहिँ यहाँ आएर एड्रेस स्टोर गर्न सक्छ त? एड्रेस स्टोर गर्नको लागि त्यो भेरिएबल चाहिँ के हुनु पर्यो? अलरेडी डिफाइन हुनु पर्यो। अनि हामीले त्यो भेरिएबलको टाइप के रहेछ त भनेर बल्ल हाम्रो पोइन्टर भेरिएबल चाहिँ इनिसियलाइज गर्न सकिन्छ। सो यो माथिको जुन दुईटा वे छ, यो वे चाहिँ गर्न मिल्छ, बट कुनै पनि भेरिएबल पहिला डिक्लेयर नभइकन त हामी के गर्न सकिँदैन, त्यसलाई इनिसियलाइज गर्न, अर्को कुनै ठाउँमा लगेर स्टोर गर्न सकिँदैन। Then अब हामीलाई एउटा कुरा हाम्रो पहिलेदेखि अब हामीले सिधै भ्यालु अफ ए भनेर एबाट त सिधै हामीलाई गर्न आउँछ, किनकि सिधै एबाट त हाम्रो is equal to %d जुन हाम्रो ए नै हो, यो हाम्रो एकदम नर्मल वे हो। तर यही भ्यालुलाई हामीले पोइन्टर भेरिएबलको बाट हामीले स्टोर गर्नु पर्यो भने हामीले के भनेको थियौँ? Value of a is equal to है %d, अनि हामीले अगाडि डेफिनेसनमा भनिसकेको छौँ इन्डाइरेक्सन अपरेटर एन्ड हाम्रो पोइन्टर भेरिएबल। सो यो चाहिँ हाम्रो के हो? भ्यालु। अब फेरि हामी के गर्न सक्यौँ? अब एड्रेस अफ एलाई एकै थ्रुबाट हामीले एड्रेस लिन चाह्यौँ भने एकै थ्रुबाट चाहिँ हामी एन्ड ए भनेर लिन सकिन्छ, बट पीको थ्रुबाट हामी एड्रेस लिन खोज्यौँ भने address of A is equal to हामी के गरिन्छ? पी नै हाम्रो के हो? एड्रेस हो, किनकि अलरेडी हामीले यहाँ p is equal to and a भनेर भनिसकेको छौँ। सो यसलाई सेभ गरौँ, pointer.c, then यसलाई रन गरेर हेरौँ। Sorry, the value of a is equal to 5, the value of a is equal to 5 and address of a is equal to address of a is equal to 5. हामीले जुन यो एड्रेस छ, एड्रेसलाई स्टोर गर्नको लागि चाहिँ नर्मल्ली %x use गरिन्छ। हामी हेक्साडेसिमलमा एड्रेसलाई रिप्रेजेन्ट गरिन्छ हामीले हाम्रो प्रोग्राममा एड्रेसलाई स्टोर गर्ने केसमा चाहिँ। एन्ड अब हाम्रो जुन रन गर्दाखेरि यसरी मिलेर आएको छैन, त्यो हामीले अब जहिले पनि अब त्यसलाई एकदम हाम्रो प्रोग्राम हेर्दाखेरि पनि हाम्रो रिजल्ट एकदम क्लियर गराउनको लागि हामी जुन चाहिँ स्पेसिङ क्यारेक्टरहरू हुन्छ, हाम्रो स्पेस दिने, न्यू लाइनहरू जेनेरेट गर्ने, त्यो हामीले युज गर्नुपर्छ। /t /n यस्तो गर्दाखेरि हाम्रो रिजल्ट चाहिँ जुन छ त्यो एकदमै क्लियर भएर आउँछ।